मन लाग्यो, किनकि हाम्रो घरमा बिहानै मुसाहरूको श्रद्धाञ्जली भएको रहेछ। बल्ल खाइस् त भनिरहेको थिएँ, तर पनि फेरि रुन मन लाग्यो। अब आउँछ पालो मजाको। उता उता रुँदै गएर हाम्रो राजाहरूलाई चुइँ चुइँ खोलामा पाप्न लागोस् भनेर छोडिदिए। यिनीहरू हो पैसा माग्ने चोर कम्पनीको चोर फता, अरूलाई लुट्ने मालिक। भेट्ने मात्र गरौँ न, फेस टु फेस पिसेर फालिदिन्छु। अनि दाँत पनि माझे, चिटिक्क पारे। छाउरा र छाउरीहरू त भात खाने पनि भएछन् क्या। त्यसपछि चारवटा पैसा हातमा ल्याएर दुई पाथी गहुँ बोकेर मिलमा आएर रोटी पिसेर ट्र्याक्टरको पछाडि एक बोरा सिमेन्ट अनि गहुँको पिठो बोकेर तक्रक्क घरमा आइपुगे। यो सिमेन्टको भारी यही हो। मेरो हालत त यस्तो छ कि लैबरीलै काम गरेर नै मर्ने भए। रुँदा आँसु पनि आउँदैन। आजले यति, बाई ठग्ला।